नुवाकोट जिल्लाका कुना कुनामा रहेका मगरहरू पनि यो पिछडे जुन मगरहरू पिछडेर रहेको छ, उहाँहरूको मगरहरूको आफ्नो अधिकार, हक अधिकार, आफ्नो पहिचान के हो त्यो सबै हराउँदै गइरहेको छ। हाम्रो संस्कृति हराउँदै गइरहेको छ, हाम्रो वेशभूषा हराउँदै गइरहेको छ। त्यसकारण यो संस्कृतिलाई जोगाइराख्नको लागि हामीले यो संस्कृतिलाई अब निरन्तरता दिनको लागि र जुन यो कटिछापको मगरहरूलाई चिनाउनको लागि र यो कटिछापको मगरहरूको व्यक्तित्व विकास र आर्थिक सामाजिक रूपमा पनि विकास गर्नको लागि यो कार्यक्रम जुन आयोजना गरिएको छ र जुन यो कार्यक्रममा तपाईहरुले यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि तपाईहरुले आज यो माघ 1 गतेको दिन आफ्नो चाडलाई पनि नमनाइकन यहाँ यो कार्यक्रमलाई सफल बनाउन आउनुभएको छ। त्यसकारण लिखु गाउँपालिकाको मगर सङ्घले पनि यहाँहरूलाई स्वागत गर्दै मेरो व्यक्तिगत रूपमा पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
एउटा विशुद्ध कार्यक्रम, अत्यन्त सांस्कृतिक कार्यक्रम, यो एउटा मनोरञ्जन मात्रै नभएर उहाँले उद्घोष, उहाँले भन्नुभयो जस्तै, उहाँको मनोभाव जस्तै यहाँ जति पनि पिछडिएर बसेको छ, बस्नुभएका मगर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको व्यक्तित्व विकासको लागि पनि एउटा ऊर्जा हुनेछ। यो स्थानको विकासको लागि पनि एउटा कार्य हुनेछ। किनभने मानव चेतना भनेको एउटा प्रकारको मात्रै होइन, विभिन्न किसिमको चेतना खोले पछाडि बल्ल एउटा सक्षम मानव बन्छ, एउटा सक्षम प्राणी बन्छ। यस्तै कार्यक्रमले पक्कै पनि ऊर्जा दिन्छ, उजागर गर्छ, विभिन्न कलाकारहरूको कलाकारिताको उद्घोष गर्छ, विभिन्न व्यक्तित्वहरूको विकास गर्छ र विभिन्न मनस्थितिहरूलाई विकास गरेर एउटा राष्ट्रको धनको रूपमा यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू पनि नेपालको प्रतिनिधित्व गर्न सक्ने हुन्छ जुन कुनै पनि क्षेत्रमा।
मेरै रूपको चर्चा छ रे, देखिन्छु खै कस्तो गुलियो चुली पटुकीमा।
विधिवत तरिकाले उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री रेजिना राईजी, जो यस लिखु गाउँपालिका वडा लिखु गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ, उहाँ तथा यस कार्यक्रमका सभापति हाम्रा अध्यक्ष महोदय श्री दिनेशजीलाई म दीप प्रज्वलन गरेर, दीपमा बत्ती प्रज्वलन गरेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि विनम्र आग्रह गर्न चाहन्छु।
जुनै पनि ठाउँमा हामी अगाडि बढ्नु पर्यो। हाम्रा लखन थापा प्रमुख सहितका लागि हामीले कैयौँ ठाउँमा गएर बोल्यौँ, कैयौँ ठाउँमा लड्यौँ, तर हामी केन्द्रीय तर्फबाट पनि हामीले नवीन रोकाज्यूलाई भनेका छौँ, हामी युवाहरू मिलेर अब सङ्घर्ष हामीले अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ र उहाँले स्वीकार्नु भएको छ। यो कुराहरूलाई हामीले एकदम अगाडि बढेर पछाडि नहटिकन जुनै पनि हामीले यस कार्यक्रमलाई अगाडि बढाएर युवाहरू मिलेर जोस जाँगर निकालेर पछाडि नपरेर र हामी पहिलेदेखि हाम्रा मगरहरू जुनै पनि ठाउँमा पिछडिएका छन् र दमनमा परेका छन्, मगरहरू कसरी पछाडि परे र किन परे भन्ने कुराहरू, यो कुराहरू हामीले पत्ता लगाएर युवाहरू मिलेर जोस जाँगर निकालेर हाम्रा यस लिखु गाउँपालिका वडा नम्बर 3 का युवाहरूले देखाउनु भएको प्रतिज्ञालाई हामीले स्वीकारेर हामी पनि जोस जाँगर लिएर हामी अगाडि बढेर आएका छौँ। म कसैको दमनमा सहँदिनँ भनेर भन्दाखेरि उहाँलाई राणाकालदेखि चाहिँ उहाँलाई दमन गर्दा गर्दा र उहाँलाई 1933 सालमा मनोकामनाको मन्दिर अगाडिको रुखमा झुन्ड्याएर मार्नु भनेर आदेश दिए जङ्गबहादुरले। पनि बढ्नु पर्यो भनेर मैले हर ठाउँमा यस्ता कुराहरू मैले अगाडि बढाएका छु र हामी जति सक्दो कटिबद्ध भएर अगाडि बढ्नु पर्छ भन्ने, जस्तै लिखु गाउँपालिका वडा नम्बर 3 का हाम्रा नेपाल मगर सङ्घका युवाहरूले देखाएको जोस र जाँगरलाई हामीले यसमा सहभागी भएर हामीले पनि उहाँहरूलाई हौसला गर्नुपर्छ भनेर नै हामी अगाडि बढेर म पनि काठमाडौँदेखि आएको हो।
समाजसेवी श्री रामपुलामी मगरज्यू आउनु भएको मैले जानकारी प्राप्त भएको छु। उहाँलाई अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गरेँ।
लिखु 3 जुन लिखु गाउँपालिकाको मध्य स्थानमा अवस्थित छ, त्यसमा पनि यस्तो भूगोलमा मगरहरूको बस्ती छ जुन मगरहरू आदिकालदेखि कला र संस्कृतिले एकदम धनी हुनुहुन्छ। त्यो धनी भएको कला र संस्कृतिलाई हामीले विभिन्न पर्यटकहरूलाई आकर्षण गर्दै त्यसलाई आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई वृद्धि गर्नको लागि यो भूगोल अति महत्त्वपूर्ण देखेको छु मैले, किनकि यस भूगोलबाट लिखु गाउँपालिकाको अधिकांश भूभागहरू प्रष्टसँग देखिन्छ। यही भूभागमा छ नागीगढी, अलि माथि नागीगढी भन्ने ठाउँ छ, अति रमणीय स्थान छ। त्यसलाई पर्यटकीय स्थल बनाउन सकियो र यो स्थानलाई एउटा होमस्टेको रूपमा आन्तरिक पर्यटकहरूको लागि होमस्टेको रूपमा सञ्चालन गर्न सकियो भने यो कटिछापको मगरहरूको आर्थिक स्थिति अवश्य पनि राम्रैसँग उहाँहरूको आर्थिक स्थिति विकास हुन्छ भन्ने मैले ठानेको छु।
सबैलाई त्यतापट्टि पनि अलिकति मनस्थिति लगाउनु होला। यो एउटा गोरु जुधाई कार्यक्रममा हाम्रा र यहाँहरू सबैलाई म यहाँहरूको ध्यानलाई मतर्फ आकर्षण गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
ले त पुगेको थिएन होला। हिजो पोल्न राखेको एक हात लामो तरुल टक्क लिएर टेबलमा लिएर स्वाइँ स्वाइँ खाँदै हुनुहुन्छ र खोइ त पावर हेलो भएछ त भन्दाखेरि राजाहरूले त विभिन्न जिल्ला 75 जिल्ला थिए त्यतिखेर होइन त, अहिले 77 भएको छ। अनि त्यतिखेर बाजा कम्पिटिसन हुँदाखेरि त के भयो त भन्दाखेरि हाम्रो नुवाकोटे अलि बाठा हुनुहुन्छ क्या, हामी बाठा छौँ अरे भन्छौँ, हामी बाठा पनि छौँ होइन। के गर्नु भएको छ त भन्दाखेरि चट्टसँगले 75वटै जिल्लाको 75वटै बाजा कम्पिटिसन हुँदाखेरि एकैचोटि बजाउन लगाइएछ। नुवाकोटेहरूले चाहिँ के गर्नुभएछ त भन्दाखेरि अरूले बजाउँदाखेरि पुक्क पुक्क मुख मात्रै फुलाउनु भएछ होइन, मुख मात्रै फुलाउनु भएछ, अरूले चाहिँ चर्की चर्की बजाउनु भएछ। लास्टमा अरूले बजाइसकेपछि चाहिँ अनि चाहिँ बास नुवाकोटेले सुरु गर्नुभएछ। लास्टमा जित्नु भएछ कसले? बास। नुवाकोटे चतुरै हुनुहुन्छ होइन त। ल सुन्नुहोस्, अब जाँदा जाँदै म चाहिँ अब हास्य कलाकार परेँ। अब विभिन्न क्यारिकेचरदेखि लिएर विभिन्न नेताहरूका क्यारिकेचर कलाकार।
दिदी, अहिले त कस्तो राम्रो कस्तो गर्नु भने कस्तो राम्रो एकदम टक्का टक टक्का टक।
म पनि हाँसेर मर्नु भयो वा, यिनीहरू पनि कति हाँस्छ, म त हाँसेर भुँडी फुटेर मर्नु भयो वा, म त हाँसेको हाँसे भयो नि वा। म त मर्ने बेला भइसक्यो।
काग कराउनु मैले काठमाडौँमा 20-30 हजार काग हुनुहुन्छ होइन, कागलाई बोलाउने गर्थेँ म। काग यतातिर सायदै देखिएको छैन। गर्नुहुन्छ। अब काग कुरा गर्नुहुन्छ। अब हाम्रो भाले हाम्रो गाउँघरमा म हिँड्दै जाँदाखेरि के गर्नुभयो भने एकजना मान्छेले चाहिँ भालेहरू पाल्नु आएको छ होइन, अनि मैले चाहिँ पोथी कराइदिएँ कि कसरी कराइदिएँ त भन्दाखेरि गरेको त भाले त गर्दै यसो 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 गर्दै होइन, यस्तो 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 छेडका मार्दै गर्दै पो आएको। यसका चाहिँ मर्ने ल्यात्त दिएर बारी पट्टा पुऱ्याउनु पऱ्यो भनेर फेरि छोडिदिएँ क्या, कराउनु छोडिदिएँ। अनि बिरालो त्यतिखेर बिरालो आएपछि गर्दै आएको, फेरि कुकुर पो घुम्नु थाल्यो। फेरि त्यतिखेर कराइरहेको थियो, कुन चाहिँ बच्चाले एउटा ढुङ्गाले हान्दैछ अझै भाग्यो पुच्छर हालेर है। अनि एकदम कुलेलाम भयो। अनि त्यसरी कुखुरालाई त असर परेको। अनि कुखुराले के गर्छ?
यो गाउँ आज बाघाखोर जानु पर्थ्यो। बाघाखोर जानबाट बचाउने यहाँका युवा अथवा वृद्धहरू यहाँ थुप्रै हुनुहुन्छ। तैपनि आज हामी निराश छौँ। स्थानीय निर्वाचन यो गाउँपालिका स्थानीय तह पुनर्संरचना आयोगबाट यो गाउँ भई यो गाउँपालिका कायम रहिकन पनि स्थानीय निर्वाचन भएर 2-2 वर्षको कार्यकाल अब सकिँदैछ, 2 महिनापछि सकिँदैछ। आज माघ लाग्यो, फागुन चैत, लगभग लगभग दिनले 3 महिना, महिनाले 2 महिना बाँकी छ। अब हुँदा पनि नुवाकोटको अन्य स्थानीय तहको तुलनामा यो स्थानीय तह सुगम छ, यो स्थानीय तह धनी छ, यो स्थानीय तहमा चाहिँ सबै किसिमको चाहिँ पूर्वाधारको चाहिँ विकास गर्न चाहिँ अन्यभन्दा सजिलो छ भनेर जिल्लामा गुणगान सबले त्यही कुरा जहाँ चाहिँ यही भन्दै गर्दाखेरि यो स्थानीय तहमा हामीले अपेक्षा, जनताले अपेक्षा गरे अनुरूपको, जनताले चाहना अनुरूपको चाहिँ काम हुन नसकेको कुरा म तत्कालीन आन्दोलनकारीको हिसाबले मसँग आन्दोलनका थुप्रै सहयात्रीहरू विक्रम पाण्डेदेखि लिएर यहाँ थुप्रै साथीहरू छन् यहाँ, धर्मजी र म मात्रै होइन, थुप्रै अरू पनि हुनुहुन्छ यहाँ। हामीले हुँदाखेरि पनि जनचाहना रूपमा अनुरूपको काम नभए हो कि? यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ, उडाज्यूहरू हुनुहुन्छ, हामी काहीँ चुक्याएको छौँ कि?
हाम्रा रीति रिवाज संस्कृतिलाई चाहिँ जगेर्ना गर्नका लागि जुन एउटा अभियान चाल्नु भएको छ, अस्ति मङ्सिर 25 गतेबाट पुस 4 गतेसम्म हामी यही गणेश गौडामा चाहिँ हाम्रो एउटा यज्ञ लगाउनु भएको थियो, त्यसमा पनि यो समुदायका साथीहरू निरन्तर लाग्नु भएको थियो, खट्नु भएको थियो। त्यहाँ पैसा भन्दा पनि मन मस्तिष्कले एकदम हामीले हाम्रो समाजले गर्नुपर्छ भनेर लाग्नु भएको थियो। आज त्यसै गरी पनि यो मगर युवा समाज अहिले सम्पूर्ण लिखुको सान हुने गरी आफ्नो धर्म र संस्कृतिको लागि यहाँ जुन एउटा किसिमको कार्यक्रम गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तो कार्यक्रमहरूमा हाम्रो विभिन्न किसिमका धर्मावलम्बी साथीहरूले, विभिन्न किसिमका धर्ममा आस्था राख्ने साथीहरूले यो हाम्रो धर्म संस्कृतिलाई जोगाइराख्नका लागि म वार्ड नम्बर 3 को वडा अध्यक्षको प्रतिनिधिको हैसियतले जहिले पनि जहाँसुकै जस्तोसुकै अप्ठ्यारोमा पनि तपाईँहरूको साथमा रहने वचनबद्धता व्यक्त गर्न चाहन्छु। जनताका विकास निर्माणका लागि आएका काममा अन्याय, अत्याचार र भ्रष्टाचार नगर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामी पूर्वाधार विकासका लागि हाम्रा प्राविधिक साथीहरू खटाएर कति योजना छ, 5 लाख, 10 लाख, 20 लाख कतिको योजना छ, प्राविधिक इस्टिमेट गरेर इस्टिमेटको आधारमा मात्रै हामी काम गर्नेछौँ। हाम्रा 33 जना जनप्रतिनिधिहरू जनताका सुझाव र सल्लाहका साथ तपाईँहरूका बीचमा काम गर्ने, त्यो काम भइरहेका आफ्नै योजना भइरहेका ठाउँमा तपाईँहरूले पनि हाम्रो आएको समाजमा काम भयो कि भएन, कति काम गरेको छ, कति काम गरेको छैन भनेर तपाईँहरूले पनि अलिकति चासो राखिदिनु हुनेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण लिखु निवासी, लिखु गाउँपालिका निवासी सबैजना जनप्रतिनिधिहरूलाई धन्यवाद प्रकट गर्दै, सबै जनताहरूलाई आभार प्रकट गर्दै र त्यस्तै यस कार्यक्रम, यो कार्यक्रममा अर्को अङ्ग चिट्ठाको कार्यक्रममा आफ्नो विशेष पुरस्कार प्रायोजन गर्नुभएको छ त्रिशुली अटोमोबाइलका प्रोपाइटर दिलीप भट्टराईज्यूले, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाएर धन्यवाद दियौँ। र त्यस्तै यस कार्यक्रमलाई सफल रूपमा सम्पादन गर्नका लागि आर्थिक सहयोग गरेर हामीलाई यस कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो सहयोगी हात मन अर्थात् आफ्नो सहयात्रा गर्नुहुने श्री प्रोपाइटर रामजी जर्गा मगर, जो गोर्खा फर्निचरका हुनुहुन्छ, गोर्खा फर्निचरका प्रोपाइटर रामजी जर्गा मगरजीले रु 5000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हृदयबाट धन्यवाद दिँदै सबैले जोरदार ताली बजाएर धन्यवाद प्रकट गरिदियौँ। र अन्य कोही सहयोगी मनहरू हुनुहुनेछ भने पक्कै पनि टिपाउन सक्नुहुनेछ। यो कार्यक्रम तपाईँको हो, मेरो हो, अनि हामी सबैको हो। सबैले तन मन लगायौँ, अब धन पनि केही लगाएर पक्कै पनि भव्य बनाउने हो कि।
त्रिशुली भेट भएको कहाँ घर कहाँ जान लागो, गोसाइकुण्डमा देउखान दुई नजरको भयो हल्ला। नौलो मान्छे त्रिशुली भेट भएको कहाँ घर कहाँ जान लागो, गोसाइकुण्डमा देउखान दुई नजरको भयो हल्ला। गोसाइकुण्डमा देउखान दुई नजरको भयो हल्ला। हल्का भलाउ गर्नु, ठुलो गर्नु, लाउड गरिदिनु है। हुन्छ, अहिले नाच्नुपर्छ, सबै सबै नाच्नुपर्छ। नयाँ गीत भएर तपाईँ नसुन्नु भएर होला सायद, होइन? अहिले नाच्नुपर्छ है त। अच्छा, सहयोग गर्छु क्या कुरा गरे, म पनि त उही जान ठिक पर्या, गोसाइकुण्डमा देउखान दुई नजरको भयो हल्ला। सहयोग गर्छु क्या कुरा गरे, म पनि त उही जान ठिक पर्या, गोसाइकुण्डमा देउखान दुई नजरको भयो हल्ला।
हाम्रो ईश्वर ढकालजीले रु 2000 रुपियाँ प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली बजाएर धन्यवाद दिउँ त उहाँलाई। ईश्वर ढकालजीलाई मञ्चमा उपस्थित भइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु र हाम्रो प्रमुख अतिथि र सभापतिको हातबाट उहाँले सम्मान ग्रहण गर्नुहुनेछ। ईश्वर ढकालजीलाई आफू सम्मान लिन हुनका लागि मञ्चमा ताली बजाउँदा के खेर जाला र
उपराष्ट्रपति पनि मगर नै हो, यो हामीलाई थाहा छ। राष्ट्रपति उपराष्ट्रपतिको पङ्क्तिमा उभिसकेको जनसमुदायको इतिहास अत्यन्तै लामो छ। चाहे 46 सालको आन्दोलनमा होस्, चाहे त्यो 52देखि 62 63को आन्दोलनमा होस्, सबै मगर समुदायले पनि नुवाकोटमा थुप्रै बलिदान गर्नुभएको छ, त्यो हामीलाई थाहा छ। यही कार्यक्रम स्थलबाट सम्झिँदा पनि यतिखेर मगरहरूको अधिकारका निम्ति, मगर समुदायको अधिकारका निम्ति, संस्कृतिको रक्षाका निम्ति अनि यो देशमा गणतन्त्र ल्याउनु पर्छ भनेर बलिदान पार्ने मगर यहीँ तपाईँ हाम्रो आँगनमा हुनुहुन्छ। वीरबहादुर आले मगर, चञ्चला आले मगर, उहाँ अहिले तपाईँ हाम्रो बिचमा हुनुहुन्न। यो कार्यक्रमबाट उहाँहरूलाई म श्रद्धा सुमन गर्न चाहन्छु। त्यति मात्रै होइन, बेलकोट गढीबाट पनि थुप्रै मगर समुदायको बलिदान भएको छ। यति मात्र होइन, हामीले बलिदानका कुरा मात्रै गरेर हुँदैन, यहाँ चाहिँ गीत गाएर मात्रै पनि हुँदैन, हामीले भाषण गरेर मात्रै पनि हुँदैन। यो समुदायको इतिहासलाई लिपिबद्ध रूपमा लेखन शैलीको विकास गर्नुपर्छ। अब मैले यहाँबाट साथीले देशैभरि छरेर रहेका मगरहरूलाई एउटा सङ्गठनमा गोलबद्ध गर्ने, नुवाकोटमा पनि थुप्रै भूगोलहरूमा मगरहरू हुनुहुन्छ, मैले देखेको छु। बेलकोट गढीमा मगरहरू हुनुहुन्छ, खानी लिखुमा त प्राय खानी गाउँका दुईवटै वडाहरूमा मगर समुदाय हुनुहुन्छ, लिखुको यो 3मा मगर समुदाय हुनुहुन्छ। यहाँ महाकालीदेखि सिलामेसम्म पुग्दा, जिल्लाभरि छरिएर रहेका कुवापानीदेखि बागेश्वरीसम्म पुग्दाखेरि थुप्रै मगर समुदायहरू हुनुहुन्छ। उहाँहरूले यतिले मात्रै पुग्दैन, देशैभरिको एउटा मगर सङ्घको नेतृत्व यहाँबाट पनि त्यसको प्रतिनिधित्व गर्न पाउनुपर्छ।
स्फूर्तमा शब्दहरू निकालेर दोहोरी खेल्नुहुनेछ, यहाँलाई मनोरञ्जन दिलाउनु हुनेछ, जसको लागि हाम्रो काठमाडौँबाट 9-10 जना कलाकार साथीहरू आइसक्नु भएको छ।
मान्छेले खाने खोलेको ल्याउ, आइमा त कान्छा तिम्रो छेउ।
माछीले खाने खोलीको ल्याउ, आइमा त कान्छी तिम्रो छेउ।
सँगसँगै हाँसखेल गरौँला, पिरतीको ढुङ्गा तरौला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया दे, मलाई चोखो माया दे।
हाम्रो समुदायमा जति पनि पहिला हाम्रो बाबुबाजेको पालामा धर्म, संस्कृति, कला, भाषा जति पनि बोलिन्थ्यो, के संस्कृतिहरू जति पनि झल्काउने कार्यक्रम गरिन्थ्यो, त्यो अहिले हाम्रो पुस्तामा आएर एकदम लोप भइसकेको अवस्था छ। र अहिले आएर मलाई के खुसी लाग्यो भने अझै पनि हाम्रो संस्कृति जोगाउनुको लागि हाम्रो ठाउँ ठाउँमा युवा साथीहरू, महिला साथीहरू लागि पर्नु भएकोमा देख्दाखेरि मलाई एकदम खुसी लागिरहेछ। त्यसको लागि म एकदम हाम्रो लिखु गाउँपालिकाको टिमै खुसी छ यो विषयमा। आज विशेष गरी अध्यक्षज्यूको विशेष काम परेको हुनाले उहाँ आउनु पाउनु भएन, त्यही भएर मैले गाउँपालिकाको प्रतिनिधित्व गरेर म यहाँ आएको छु। वास्तवमै हो भने यस गाउँ के अरे लिखु गाउँपालिकामा हामीले विभिन्न सांस्कृतिक सम्पदा जोगाउनको लागि विभिन्न जस्तै अब अहिले यहाँ मगर सङ्घको कार्यक्रम भयो, तर हाम्रो संस्कृति भनेको विभिन्न जातित्वको हिसाबले हुन्छ। बाहुन, बैसा, यो राई, लिम्बू के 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 यो हुन्छ। यो मगरहरू विशेष गरी यहाँ मैले चाहिँ लिखु गाउँपालिकामा देखेको छु। आफ्नो संस्कृति आफू आफूले जोगाउनु पर्छ, त्यो हाम्रो जिम्मेवारी हो। र त्यसको लागि तपाईँहरूको समस्या के हो त्यो पहिचान गर्नुहोस् र गाउँपालिकामा आउनुहोस्। हाम्रो यस्तो यो संस्कृति लोप हुँदै गइरहेको छ, त्यसको लागि तपाईँहरूले संरक्षण गरिदिनु पर्यो, गाउँपालिकाले प्रतिनिधित्व गरिदिनु पर्यो, यसको भन्नुहोस्। हामी त्यसको लागि सधैँ तयार छौँ। र यही विषयको लागि भनेर पनि हामीले गाउँपालिकाबाट विभिन्न उसबाट बजेट छुट्याएका छौँ, सांस्कृतिक जगेर्ना भनेर, सांस्कृतिक प्रवर्धन भनेर जुन केही रकम हामीले यो यस मगर सङ्घ यो कट्टे छापलाई पनि हामीले केही सहयोग गरेका छौँ। र अरू अब पनि तपाईँहरूको केही त्यस्तो यो विषयमा सांस्कृतिक जगेर्नाको लागि केही तपाईँहरूको त्यस्तो प्लानहरू छ भने, योजनाहरू छ भने गाउँपालिका आउनुहोस्, तपाईँहरूलाई गाउँपालिकामा welcome छ। र हामीले कसरी बजेट छुट्याएर तपाईँहरूलाई व्यवस्थापन गर्नुपर्छ त्यो हामी गाउँपालिकाको तर्फबाट गर्नेछौँ।
जो यस लिखु गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ। पुनः धन्यवाद दिँदै अब हामी गोरु जुधाई कार्यक्रममा प्रवेश गर्दैछौँ। म गोरुका धनी श्री कृष्ण प्रसाद गजुरेलजी अनि हाम्रो रामजी कुँवरजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु है त।
बृहत सांस्कृतिक कार्यक्रमका साथ केही समयमा हाम्रो गोरु जुधाउने कार्यक्रम भइरहेको छ। त्यसपछि हामीले चिट्टा पनि कार्यक्रम गरिरहेका छौँ। त्यसै गरी सम्पूर्ण साथीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यस कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्णको साथ अत्यन्तै धुलो र उकालो बाटो धाई आउनु भएर यस कार्यक्रमलाई सफल पारिदिनु भयो, सम्पूर्ण शोभा बढाइदिनु भयो। सम्पूर्ण आदरणीय आमा बुवा तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी पुनः धन्यवादका साथ प्रकट गर्दै यस अन्य कार्यक्रमलाई औपचारिक रूपमा बसेर साथ दिएर यस कार्यक्रमलाई भव्य र सभ्यताको साथ सफल पारिदिनु हुन म सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दै यस कार्यक्रमलाई यहीँ समापन गर्दै अन्य सांस्कृतिक कार्यक्रमहरू, गोरु जुधाई कार्यक्रमहरू, अन्य राष्ट्रिय कलाकार, हाम्रा राष्ट्रिय कलाकारद्वारा लाइभ दोहोरीहरू, केही चिट्टा कार्यक्रमहरू केही बाँकी छ। सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म बसिदिनु भयो, अबको 2-4 घन्टा पनि उपस्थित बसिदिनु हुन र विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने औपचारिक रूपमा सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ। यसै कार्यक्रमलाई अन्त्य गर्दै यस सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद गर्दै यस कार्यक्रम औपचारिक कार्यक्रम अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
सभापति महोदयलाई आफ्नो छोटो मन्तव्य सहित यो औपचारिक कार्यक्रम समापन गरिदिनु भएकोमा पुनः धन्यवाद व्यक्त गर्दै अब हामी सबैको ध्यान उता अगाडिको धुले चौरमा गर्नु पर्यो है।
घरमा मोटो यही जोडा भएर अनि म चाहिँ खोज्दै हिँडेको पातली। घरमा मोटो यही जोडा भएर अनि म चाहिँ खोज्दै हिँडेको पातली। घोडा यही जोडा भएको रहेछ, म बनेको कम्तीको। घोडा यही जोडा भएको रहेछ, म बनेको कम्तीको।
पातली पातली लफडा होला नबोल हात हाली।
यही जोडा मगरमा हेर माया गर्छु काखैमा राखेर। यही जोडा मगरमा हेर माया गर्छु काखैमा राखेर। सेतो घोडा यही जोडा भएको रहेछ श्रीमती यतै भएपछि यो सुझाव है। हे राख्छु राख्छु ए है जोडा नभन छातीमा, आज घरमा बासु रातिमा।
छातीमा आज घरमा बासु रातिमा।
घरमा बास घरमा छोरी लाग्छु नि तिम्रो घरमा छोरी लाग्छु नि तिम्रो। सेतो घोडा यही जोडा भएको रहेछ।
कुमारलाई पैना दुईटीको पैसा न त होइन।
म चुस्दिन यही सानो रसिलो गाला छ, छुन मलाई पातलो छाला।
कुमारलाई पैना दुईटीको पैसा।
जमान छ दिन्छु उपहार, लका जमान छ हेर यहाँको मार। बोल्दैन कुमार केटो चल्छ कि चल्दैन।
हे माया लाउन एहै जोडा अर्किने ताती छ, 32 कम्मर 36 को छाती छ। एकैछिनपछि हामी जोड्नेछौँ फेरि, तर अहिलेको लागि यहाँको माझमा मिठो गीत प्रस्तुतिको लागि अत्यन्तै चर्चित कलाकार, लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका सदस्य आदरणीय लोकप्रिय गायक गङ्गा पुन्जीलाई म बोलाउन चाहन्छु। यति बेला यहाँहरूका निमित्त कोही पनि कतै हलचल नहुनुहोला, हामी रातिसम्म यहाँहरूसँग रमाइलो गर्नेछौँ।
सुरक्षाकर्मी मित्रहरू, हजुरहरू स्टेजमा आइदिनु होला। सानो भाइ जो दुवै नेत्र नभएको भाइ हुनुहुन्छ, उहाँलाई अगाडि ल्याएर राखेका छौँ। के छ हजुरहरूलाई कसैलाई जिज्ञासा छ केही भने भन्नुहोस्, होइन भने ताली बजाइदिनुहोस्, हामी ओपनिङ गर्छौँ।
हेलो नुवाकोट। ल अब हामी चिट्ठा तान्ने कार्यक्रममा प्रवेश गर्यौं। हल्लाएर हातले एकदम हल्लाएर, कसको माथि थियो तल गयो गाँठी। ल हातले चलाऊ भाइ, हात छिराउनुहोस्, हात चलाउनुहोस्, एउटा मात्रै तान्नुहोस्। एउटा मात्रै। अब त्यो यता अर्धकट्टी यता ल्याउनुहोस्। ल मसँग अर्को छैन है, यही मात्रै हो जुन भाइले तान्नु भएको थियो त्यही। 166, 166 लाक्पा मगर होइन शेर्पा, सोलुखुम्बु, सोलुखुम्बु लाक्पा शेर्पा भन्न भने सोलुखुम्बु मान्छे यहाँ आउनु भएको छ त। ल अब यो अर्धकट्टी यही सुरक्षित हुनेछ। नुवाकोटबाट ब्लुटुथ डिभाइस सोलुखुम्बु पुग्यो। 166 चौथो छ, जुन पुरस्कार छ स्मार्टफोन। स्मार्टफोन। ल है मेरो हात खाली छ, अहिले बल्ल एउटा प्राप्त भयो चिट। 156 सुशील कोइराला नुवाकोट, ताली बजाइदिउँ उहाँको लागि एकदम जोरदार ताली। स्मार्टफोन जित्नुभयो 500 रुपियाँले। ल सम्पर्क नम्बर उल्लेख भएर छ 9849649105। हाम्रो सुशील कोइराला हुनुहुन्छ नजिक।
निष्पक्ष हेर्नुहोस् है, एउटा मान्छे झिकै बाबु, एउटा मान्छे, एउटा मात्रै झिकै बाबु, हातले छामेर एउटा झिक बाबु।
ल मेरो हात खाली, अर्को आइपुग्यो, यो द्वितीय पुरस्कार आइपुग्यो। होइन यो 100 100देखि 200सम्म मात्र छ क्या चिट्टाहरू। 195 राजेश मगर, के मगर हो यो? राजेश मगर हो, त्यहाँ अगाडि थर छ उहाँको। राजेश मगर 195 पाल्पा आइसकेको छ। अब कसले पाउने भन्ने कुरा। ल कटिछावासीलाई पुगेन भने गुड्दै कहाँ पुग्छ भन्ने कुरा थाहा छैन। हल्लायो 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 हल्लायो।
सञ्जय लामा बनेपा, टिकट नम्बर 272, फोन नम्बर 9813 070 329। ल, हाम्रो सञ्जय लामाजी पनि हुनुहुन्न होला, बनेपाको मान्छे यहाँ आइपुग्ला र। जसले प्राप्त गरे उहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद पनि छ यो चिट्ठा कार्यक्रममा सहभागी।
साधन त छैन है, जसो तसो तपाईँहरू चाहिँ अब घर जानलाई।